नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 15 गते शनिबार, सन् 2024 जुन 29 तारिक, असार कृष्ण पक्षको अष्टमी तिथि। आज राष्ट्रिय धान दिवस, रोपाई महोत्सव, दही चिउरा खाने दिन।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
सङ्खुवासभाको रेडियो सुनाखरी लाइभ 91.4 मेगाहर्ज र रेडियो अरुणले आज वार्षिक उत्सव मनाउँदैछन्। वार्षिक उत्सव मनाउँदै गरेका रेडियो सुनाखरी र रेडियो अरुणलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका धेरै ठाउँमा वर्षा र बाढी, भोलिसम्म सावधानी अपनाउन र पूर्व तयारीमा जुट्न आग्रह।
एसईमा अनुत्तीर्ण सबै विद्यार्थीलाई पूरक परीक्षामा सहभागी गराउने शिक्षा मन्त्रालयको निर्णय। अनुत्तीर्ण मध्ये 88% भन्दा धेरै सामुदायिक विद्यालयका।
धान बालीका लागि आवश्यक मल जोहो गर्न किसानलाई शास्ति। सीमा क्षेत्रका कतिपय किसान भारतबाट ल्याएर जोहो गर्न बाध्य। गोदाममा मौजदात रहेको मलको वितरण प्रक्रियालाई सहज बनाउने प्रयास भइरहेको सरकारको दावी।
एक बोरा आज ल्यायो, फेरि 2 दिनपछि एक बोरा ल्यायो। इन्डियन एसएसबी फोर्स बसेको हुन्छ, त्यसको हात जोड्न पर्छ।
मन्त्रालयकै एक सूत्रीय एजेन्डा जस्तो छ। कुन सरकार होला जो चाहिँ बेलामा मल नदिएर अलोकप्रिय होस्?
इन्डोनेसियाको बाली टापुमा साइबर अपराध गरेको आरोपमा 103 जना पक्राउ पर्नेमा धेरैजसो ताइवानका नागरिक, देश निकाला गर्ने तयारी।
र टी20 विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र दक्षिण अफ्रिका खेल्दै कोपा अमेरिका फुटबलमा कोलम्बियाले कोस्टारिकालाई 3 गोलले हरायो।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धुर्मुख कता?
गाउँमा हल्ला गर्न।
कस्तो हल्ला गर्न?
नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि विभिन्न 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरण तथा दर्ता गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर छ के।
ए
र विवरण दर्ता गर्न छुट भएका व्यक्तिहरूका लागि स्थानीय तहमै विवरण दर्ता गर्न व्यवस्था पनि मिलाएको रहेछ।
है?
त्यसैले भदौ मसान्तभित्र आफ्नो स्थानीय तहसँग सम्पर्क गरी विवरण दर्ता गराई भदौ मसान्तभित्रै सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्न आह्वान समेत गरेर छ क्या सुन्तली।
अनि बाल बालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय 90 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि पनि परिचय पत्र चाहिने रहेछ।
उहाँहरूले चाहिँ परिचय पत्र नभए पनि सामाजिक सुरक्षा भत्ता पाउनु हुने रहेछ क्या। ल म दौडिहालेँ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आसार 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
के छ, के छ, के के छ, के के छ यसमा, के छ यसमा? पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
कायाकैरनमा अब खबरको सिलसिला।
मध्य र पूर्व सहित देशका धेरै ठाउँमा रातिदेखि नै पानी परेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै बागलुङको गलकोटमा 102 मिलिमिटर पानी परेको छ। ठूलो पानी परेका ठाउँका नदी खोलाहरूमा बाढी आएको छ। दाङ, बागलुङ, अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा लगायतका ठाउँमा बाढी आएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। पर्वतको कार्कीनेटा, पाल्पाको बल्ड्याङगढी, स्याङ्जाको पञ्चमूल, सिन्धुपाल्चोकको मानेखर्क, बाँसखर्क र धाप, कपिलवस्तुको भगवानपुर र तौलीहवा, दाङको कोइलाबास र लालमटिया, बागलुङको गलकोट, गुल्मीको मुसिकोट र भार्से, अर्घाखाँचीको आँपचौर वर्षा मापन केन्द्र र आसपासका क्षेत्रहरूमा ठूलो वर्षा मापन भएकाले ती क्षेत्र भई बहने ससाना खोला तथा मजौला नदीहरूमा बहाव बढ्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भएकाले ती क्षेत्रमा हुनेहरूले दिउँसोसम्म उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै स्याङ्जाको आँधी खोला जलमापन केन्द्रमा जलसतह उल्लेख्य बढेको र भिरकोट, वालिङ, भुमरे र अन्य तल्लो नदी तटीय क्षेत्रहरूमा आकस्मिक बहावको जोखिम रहेकाले आज बिहानसम्म उच्च सतर्कता अपनाउन महाशाखाले भनेको छ। यस्तै कपिलवस्तुको कोइली नदी बनगाई जलमापन केन्द्रमा जलसतह उल्लेख्य रूपमा बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रहरू तथा डुबान भइरहने होचा भूभागमा रहनुहुनेहरूले पनि उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले भोलिसम्म नै मनसुनी वर्षाको उच्च जोखिम रहेकाले सावधानी अपनाउन अनुरोध गरेको छ। विभिन्न जिल्लामा मनसुनी वर्षाको उच्च जोखिम, मध्यम जोखिम र जोखिम एवं साना नदीहरूमा बाढीको उच्च र मध्यम जोखिम रहेकाले त्यसै अनुसार सावधानी अपनाउन एवं पूर्व तयारीमा जुट्न सम्बन्धित निकायलाई महाशाखाले अनुरोध गरेको हो। भोलिसम्म बागमती प्रदेशका 3 जिल्ला चितवन, मकवानपुर र सिन्धुपाल्चोक, गण्डकी प्रदेशका नवलपरासी पूर्व, पर्वत, तनहुँ र स्याङ्जाका 4 जिल्लाका साना नदीहरूमा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन भनिएको छ। यस्तै लुम्बिनीका नवलपरासी पश्चिम, रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, दाङ, कपिलवस्तु र बाँकेमा उच्च जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ।
शिक्षा मन्त्रालयले एसईमा अनुत्तीर्ण हुने सबै विद्यार्थीलाई मौका परीक्षामा सामेल गराउने निर्णय गरेको छ। हिजो बसेको शिक्षा मन्त्री स्तरीय बैठकले दुई भन्दा बढी विषय लागेका विद्यार्थीलाई पनि पूरक परीक्षामा सामेल गराउने निर्णय गरेको हो। शिक्षा मन्त्रालयका प्रवक्ता केशव दाहालका अनुसार लेटर ग्रेडिङ निर्देशिका अनुसार दुई भन्दा बढी विषय लागेका विद्यार्थी मौका परीक्षाबाट वञ्चित हुने भएकोले तिनलाई पनि समेट्ने गरी निर्देशन दिने निर्णय मन्त्रालयले गरेको हो। अब जति विषय लागेका विद्यार्थीले पनि मौका परीक्षा दिन पाउनेछन्। यसको प्रबन्ध मिलाउन मातहतका निकायलाई निर्देशन दिइएको छ। प्रवक्ता दाहालले भन्नुभयो, यसका लागि लेटर ग्रेडिङ निर्देशिका पनि परिमार्जन गर्नुपर्छ, थप कोचिङ कक्षाहरू पनि आवश्यक छ। उहाँका अनुसार पाठ्यक्रम विकास केन्द्र, सबै जिल्ला शिक्षा समन्वय इकाइ र राष्ट्रिय परीक्षा बोर्डलाई सबै विद्यार्थीलाई पूरक परीक्षामा सहभागी गराउने गरी काम गर्न निर्देशन दिइएको छ। अस्ति बिहिबार प्रकाशित एसईको नतिजा अनुसार 1,26,479 विद्यार्थीको दुई भन्दा बढी विषय लागेको छ। परीक्षा बोर्डले मौका परीक्षा आउँदो साउन 18 र 19लाई तोकेको छ, तर यो मिति पनि परिवर्तन हुने मन्त्रालयका प्रवक्ता दाहालले बताउनु भएको छ। यो खबर आजका सबैजसो पत्रपत्रिकाले छापेका छन्। यसैबीच नयाँ पत्रिका दैनिकले माध्यमिक शिक्षा परीक्षा एसईमा सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा दयनीय देखिएको खबर छापेको छ। अनुत्तीर्ण हुने 2,42,313 परीक्षार्थी मध्ये 88.12% अर्थात् 2,13,534 विद्यार्थी सामुदायिक विद्यालयका रहेका छन्। पास हुने मध्ये पनि तल्लो जीपीए ल्याउने विद्यार्थी सामुदायिक विद्यालयका धेरै छन्। सामुदायिक विद्यालयको यसपटकको नतिजा 9 वर्ष अघिको भन्दा पनि कमजोर रहेको छ। 2081को एसएलसी अर्थात् अहिलेको एसईमा सहभागी 5,41,389 परीक्षार्थी मध्ये 3,49,122 विद्यार्थी अनुत्तीर्ण भएका थिए, जसमध्ये सामुदायिक विद्यालयका विद्यार्थीको संख्या 71.26% अर्थात् 2,48,780 थियो। त्यसबेला 100 पूर्णाङ्कमा पास हुन 32 अङ्क ल्याउनु पर्थ्यो। 72 सालदेखि सरकारले एसएलसीमा लेटर ग्रेडिङ प्रणाली लागू गर्यो। यो परीक्षा प्रणालीमा विद्यार्थीको ग्रेड छुट्टिए पनि सबै विद्यार्थी उत्तीर्ण हुन्थे, अर्थात् कक्षा 11 मा भर्ना हुन सबै विद्यार्थी योग्य हुन्थे। तर सरकारले यसपटक ग्रेडिङ कायमै राखे पनि पास हुन सैद्धान्तिक र प्रयोगात्मक तर्फ हरेक विषयमा 35 नम्बर ल्याउनै पर्ने व्यवस्था गरेको थियो।
कायाकैरनमा धान दिवस र मल अभाव बारेको खबर र रिपोर्टसँगै अरू खबरका सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरै ठाउँमा वर्षा र बाढी, भोलिसम्म सावधानी अपनाउन र पूर्व तयारीमा जुट्न आग्रह, एसीमा अनुत्तीर्ण सबै विद्यार्थीलाई पूरक परीक्षामा सहभागी गराउने मन्त्रालयको निर्णय, अनुत्तीर्ण मध्ये 88% भन्दा धेरै सामुदायिक विद्यालयका लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सबल अर्थतन्त्रका लागि मात्र नभई देशको खाद्य सुरक्षा र खाद्य सम्पूर्णताका लागि समेत धानको महत्त्वपूर्ण भूमिका रहेको छ। तथापि माग अनुसार धान उत्पादन बढ्न नसक्दा वार्षिक अरबौंको धान चामल आयात गर्नुपर्ने बाध्यता कायमै छ। धान चामल मात्र नभई हरियो तरकारी बाहेक अधिकांश कृषिजन्य वस्तु आयात हुने गरेको छ। कृषिमा सरकारको स्पष्ट नीति नहुँदा कृषि प्रधान देश व्यापार प्रधान देशमा परिणत हुन थालेको छ। अधिकांश साना किसान केन्द्रित नेपालको कृषि मल, बिउ, सिंचाई, पुँजी र प्रविधिको अभावका बीच गुज्रँदै आएको छ, जसका कारण धानको उत्पादन र उत्पादकत्व बढ्न सकिरहेको छैन। कृषिका लागि जति आवश्यक मानिने सिंचाई आयोजना वर्षौंदेखि निर्माणाधीन अवस्थामै छन्। झण्डै 4 दशक अघि सुरु भएका सिंचाईका आयोजनामा अझै सञ्चालनमा आउन नसक्ने अवस्था छ। कृषि विभागका अनुसार चालु आर्थिक वर्षको जेठसम्म धानको बिउ 88 करोड 65 लाख 21 हजार, धान 11 अर्ब 55 करोड 25 लाख 79 हजार, चामल 8 अर्ब 69 करोड र कनिका 9 लाख 20 हजार बराबरको आयात भएको छ। यसैबीच नेपालमा असार 15लाई महत्त्वपूर्ण दिनका रूपमा मनाउने गरिन्छ। यो दिन परापूर्व कालदेखि नै दही चिउरा खाने र मानो रोपेर मुरी फलाउने दिनको सुरुवाती दिनका रूपमा लिने गरिन्छ। यस वर्ष जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने सरकारले निर्णय गरेको छ। नेपाली संस्कृति अनुसार असार 15 आजको दिन दही चिउरा खाने पनि चलन छ। खेतमा रोपाई गरी दही चिउरा खाने भएकोले यो दिनलाई दही चिउरा खाने दिनका रूपमा लिने गरेको पाइन्छ। वर्षायाममा हिलाम्मे भएको शरीरमा दही खाँदा ऊर्जा दिने भएकोले दही चिउरा खाने चलन रहेको विज्ञहरू बताउँछन्। यो दिन धेरैजसो नेपालीले दही चिउरा खान्छन्। दहीको महत्व धेरै छ। यो दिन अरू दिनको तुलनामा धेरै नै दही खपत हुन्छ। यसका लागि डेरी व्यवसायीहरूले एक हप्ता अघिबाट दहीको जोहो गरेर राख्छन्।
यो वर्ष झन्डै 14 लाख हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान छ। सरकारको नारा अनुसार धानको उत्पादन बढाउन किसानलाई मनसुनले साथ दिनुपर्छ। त्यति मात्र होइन, उत्पादनका लागि आवश्यक रासायनिक मल पनि सहज रूपमा पाउनुपर्छ। यसपालि बेलैमा मनसुन भित्रियो, यसले रोपाइँमा केही सहज भए पनि किसानलाई मलको जोहो गर्न भने सास्ती भएको छ। थप जानकारी यो सामग्रीमा।
यहाँ ठाउँ ठाउँमा खोज्यो त्यो छर्ने बेलामा कहीँ कतै पाइएन। इन्डियाबाट 200-300 रुपियाँ महँगो हालेर अनि मगायौँ। अहिले पनि समस्या हो सर। अब किसानले 50 किलो चाहिएछ, त्यहाँ 5 किलो दिने गर्छन्। कहीँ कहीँ लाइनमा बस्दा बस्दै वाक्क भइन्छ, साँझ भएपछि फेरि रित्तो हात घर फर्किन पर्छ सर।
बर्दियाको गुलरिया नगरपालिका 3 का किसान रामचन्द्र यादव, उहाँले यसपालि 26 बिघा जग्गामा धान खेती गर्दै हुनुहुन्छ। यसअघि राखेको बिउ रोप्न तयार भइसक्यो। राष्ट्रिय धान दिवस अर्थात असार 15 को दिन पारेर आज थोरै भए पनि रोपाई गर्ने तयारी छ। त्यही रोपाईका लागि मल जुटाउन उहाँलाई निकै हम्मे हम्मे पर्यो। रोपाई हुने बेला डीएपी मल र गोड्ने बेलामा युरिया मल दिनुपर्छ, तर सबै खेतलाई पुग्ने गरी मलको जोहो गर्न अझै नसकेको उहाँको गुनासो छ।
अब पुरानो हिसाबले चाहिँ सर हामी छोडिरहेका छौँ, बिघामा एक बोरा मात्रै हाल्छौँ डिएपी। अब युरिया 2-3 चोटि हाल्न पर्छ। युरिया चाहिँ 2 बोरा चाहिन्छ बिघालाई। अब म जम्मा 1 2 4 6 बोरा मात्रै ल्याउन पाएको छु। एक बोरा आज ल्यायो, फेरि 2 दिनपछि एक बोरा ल्यायो। इन्डियन एसएसबी फोर्स बसेको हुन्छ, त्यसको हात जोड्न पर्छ। ठाउँ ठाउँ बहुत छ सर।
यादव जस्तै सीमा क्षेत्रका कतिपय किसान भारतबाट मल किनेर धानको रोपाई गर्दैछन्। भारतबाट मल भित्र्याउन भने त्यति सहज छैन। एकातिर सीमा सुरक्षा बलले रोक्ने, अर्कोतिर महँगो तिर्नुपर्ने बाध्यता छ। सरकारले यसपालि पोहोर जस्तै मलको सहज आपूर्ति हुने बताएको थियो, तर धेरै किसानले चाहिने जति मल सहजै पाउन सकिरहेका छैनन्। वर्षेनी मुख्य बाली धानसहित अरू खेतीका लागि झण्डै 6 लाख मेट्रिक टन मल आवश्यक पर्छ। सरकारी अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले खरिद बिक्री गर्दै आएका छन्। सरकारले अनुदानको मलकै लागि चालु आर्थिक वर्षमा झण्डै 30 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। धान बालीको मुख्य सिजन अहिलेका लागि आवश्यक मल र मौजदातको तथ्याङ्कगत अवस्था के छ त? कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ।
जेठ असार साउनलाई हेर्दाखेरि चाहिँ हामीले करिब 2,50,000 आवश्यक हुन्छ भन्छौँ। तर धान ठ्याक्कै धानको रोपाइँको सिजन तपाईँको होइन, यो असार साउनको मात्रै हेर्दाखेरि 1,30,000 भन्छौँ। त्यो मध्ये 70,000 मेट्रिक टन चाहिँ डिएपी र 60,000 मेट्रिक टन चाहिँ युरिया हामीहरूको प्रक्षेपण छ पहिलाको खपतको हिसाबले, मागको हिसाबले, र त्यसको लागि चाहिँ अहिले हामीसँग पर्याप्त रूपमा मौजदात छ।
जिम्मेवार निकायको भनाई सुन्दा अनि मौजदात र भित्रँदै गरेको मलको तथ्याङ्क हेर्दा अभाव नै हुनुपर्ने त्यस्तो अवस्था पनि छैन। अहिले पनि सरकारी गोदाममा केही मल मौजदात नै रहेको छ। विगतमा जस्तो मलको हाहाकार यसपालि देखिएको छैन, तर किसानले सहज रूपमा पाउन नसकेको गुनासो भने यथावत नै छ। यसो हुनुमा वितरण प्रणालीको समस्या रहेको र वितरणलाई सहज बनाउने काम भइरहेको कृषि मन्त्रालयको दावी छ। फेरि कृषि मन्त्रालयका सहसचिव रामकृष्ण श्रेष्ठ।
रासायनिक मलको मन्त्रालयकै एक सूत्रीय एजेन्डा जस्तो छ। कुन सरकार होला जो चाहिँ बेलामा मल नदिएर अलोकप्रिय होस्, त्यो कुरा चाहिँ बुझिदिनु पर्यो सबैले। प्रयास सबै तर्फबाट भएको छ, मन्त्रीज्यूहरूको लेभलबाट, सम्माननीय प्रधानमन्त्रीज्यूको लेभलबाट, हामी हाम्रा सचिवज्यूहरू, हामीहरू होइन, यसमा त हामीले लागेकै छौँ। अघि भने जस्तो वितरणमा सुधार गर्नको लागि सहकारीलाई कोटा दिने सवालमा कोटा अनुसार उसले मल ल्यायो कि ल्याएन, मल ल्याएर उसले वितरण गर्दाखेरि बदमासी गर्यो कि होइन, कतिपयले बदमासी गरेको गुनासो आउँछ हामी कहाँ, दिनदिनै आउँछ हामी कहाँ गुनासो आइराखेको हुन्छ। हामी उहाँहरूलाई फोन गरेर पनि के भएको हो भनेर बुझ्ने प्रयास गर्छौँ। जबकि यसमा चाहिँ त पालिका स्वयं बढी जिम्मेवार हुनु पर्यो नि त।
लघुवित्त वित्तीय संस्थाले नाफाको केही हिस्सा ग्राहकको हितमा खर्च गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। तर यस्तो रकम ग्राहक संरक्षण कोष बनाएर त्यसमा जम्मा गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
लघुवित्त वित्तीय संस्थाले लाभांशको 1% र 15% भन्दा धेरै लाभांश वितरण गर्ने हो भने त्यसको 35% रकम ग्राहक संरक्षण कोषमा जम्मा गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। यसरी जम्मा भएको रकम समस्यामा परेका ऋणीको व्यवसाय सुरक्षण एवं पुनर्स्थापना गर्न, ग्राहकको शिक्षा र क्षमता विकास गर्न, उनीहरूका सन्तानको विद्यालय स्तरको शिक्षा, स्वास्थ्य तथा पोषण जस्ता सामूहिक हित हुने कार्यक्रममा मात्र खर्च गर्न पाइन्छ। थोक कर्जा उपलब्ध गराउने लघुवित्त संस्थाले कोषको रकम ग्राहक संस्थाका सदस्यको वित्तीय साक्षरता अभिवृद्धिमा खर्च गर्न पाउँछन्। तर यसरी खर्च भएको रकमको विवरण संस्थाको वार्षिक प्रतिवेदनमा खुलाउनै पर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाजुराको दुर्गम क्षेत्र स्वामी कार्तिक गाउँपालिका मुक्तिकोटले कुपोषणबाट अझै मुक्ति पाउन सकेको छैन। कुपोषणग्रस्त गाउँका रूपमा परिचित मुक्तिकोटमा कुपोषणले नछोएका बालबालिका विरलै भेटिन्छन्। केही दिन अघि मात्र स्वामी कार्तिक 1 र 2 ओडा रहेको मुक्तिकोट गाउँका दुईजना बालबालिकाको ज्यान गएको छ। लामो समयदेखि कुपोषणबाट ग्रसित हुँदै आएका बालबालिकाको ज्यान गएको मुक्तिकोट स्वास्थ्य संस्थाका इन्चार्ज ब्रिज विकले बताउनुभयो। उहाँका अनुसार कुपोषणले थलिएकी दुमली विकको 17 महिने छोरी जमुना विकको र रूपसरा नेउपानेकी 14 महिने छोरा सन्तोष नेउपानेको ज्यान गएको हो। वैशाख लागे यता 22 जना कडा कुपोषित बालबालिका मध्ये 7 जनालाई उपचारपछि घर पठाइएको छ। त्यस्तै 16 जना बालबालिकालाई जटिल कुपोषण भएकोले स्वास्थ्य संस्थामा भर्ना गरेर उपचार भइरहेको छ। कुपोषण मुक्त भएन मुक्तिकोट शीर्षकको खबर गोर्खापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। इन्डोनेसियाले बालु टापुमा साइबर अपराध गरेको आरोपमा 103 जनालाई देश निकाला गर्ने भएको छ। देश निकाला हुनेहरूमा 91 जना पुरुष र 12 महिला रहेका समाचार संस्था अल जजिराले जनाएको छ। तीमध्ये धेरैजसो ताइवानका रहेका छन्। प्रवेशाज्ञा दुरुपयोग गरेको तथा साइबर अपराध गरेको आरोपमा उनीहरूलाई देश निकाला गर्न लागि इन्डोनेसियाली अधिकारीहरूले बताएका छन्। स्टिङ अपरेसनबाट उनीहरूलाई सयौं यन्त्र उपकरणसहित सीमापार साइबर ठगी र भिसा उल्लङ्घनको आरोपमा पक्राउ गरिएको अनुसन्धान निर्देशक सफार मोहम्मदले बताउनु भएको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र दक्षिण अफ्रिका खेल्दैछन्। फाइनल खेल नेपाली समय अनुसार आज बेलुका 8:15 बजे ब्रिज टाउनमा सुरु हुनेछ। भारत अस्ति भएको दोस्रो सेमिफाइनलमा साबिक विजेता इङ्ल्यान्डलाई 68 रनले हराउँदै उपाधि नजिकै पुगेको हो। भारतले यसअघि एकपटक मात्रै उपाधि जितेको छ। उसले पहिलो संस्करण सन् 2007मा उपाधि जितेको थियो। त्यसपछि सन् 2014मा फाइनलमा पुगेको भारत श्रीलङ्कासँग पराजित भएको थियो। दक्षिण अफ्रिकाले पहिलो पटक फाइनल खेल्दैछ। उसले पहिलो सेमी फाइनलमा अफगानिस्तानलाई 9 विकेटले हराएर फाइनलमा पुगेको हो। दक्षिण अफ्रिका सन् 2009 र 14मा सेमी फाइनलसम्म पुगेको थियो। नवौं संस्करणको यो विश्वकपमा दुवै टोली अपराजित रहँदै फाइनलमा पुगेका हुन्।
कोपा अमेरिका फुटबलमा कोलम्बियाले कोस्टारिकालाई हराएको छ। आज बिहान एरिजोनामा भएको खेलमा कोस्टारिका 3 गोलले पराजित भयो। जितसँगै समूह डीमा रहेको कोलम्बियाको 2 खेलमा 6 अङ्क भएको छ। कोलम्बिया शीर्ष स्थानमा रहेको छ। 2 खेलमा हार बेहोरेको कोस्टारिका तेस्रो स्थानमा छ। अहिले बिहान 6:45 बजे लस भेगासमा समूह डीकै ब्राजिल र पाराग्वे खेल्दैछन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त प्रतीक थापा पक्राउ परेका छन्। पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीकलाई हिजो बौद्धबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गरिएको अपराध अभियोगमा गएको वर्ष सरकारी वकिलको कार्यालय काठमाडौँले थापालाई फरार सूचीमै राखेर यो अपराध संलग्नहरू विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो।
नेपाली सेनाका रथी अशोक राज सिग्देलको नागरिकता विवादबारेको बहसले सदनमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा सांसदहरूले रथी सिग्देलको नागरिकता विवादबारे प्रश्न उठाएका हुन्। रथी सिग्देलको नागरिकतामा दुई थरी जन्ममिति भेटिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट लिएको नागरिकता र जाजरकोटबाट लिएको प्रतिलिपिमा जन्ममिति फरक छ।
र बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी कृत्य गरेको विषयमा गएको वर्ष दायर मुद्दामा सबै प्रतिवादीलाई म्याद जारी भएको छ। जिल्ला अदालत काठमाडौँले गएको वैशाख मसान्तसम्म सबैलाई म्याद पठाएको हो। कायाकैरनमा अब पालो उखानको।
दही खान पाएमा सबैले सही लाउँछन्।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशका धेरै ठाउँमा वर्षा र बाढी, भोलिसम्म सावधानी अपनाउन र पूर्व तयारीमा जुट्न आग्रह।
एसीमा अनुत्तीर्ण सबै विद्यार्थीलाई पूरक परीक्षामा सहभागी गराउने शिक्षा मन्त्रालयको निर्णय। अनुत्तीर्ण मध्ये 88% भन्दा धेरै सामुदायिक विद्यालयका।
धान बालीका लागि आवश्यक मल जोहो गर्न किसानलाई शास्ति। सीमा क्षेत्रका कतिपय किसान भारतबाट ल्याएर जोहो गर्न बाध्य। गोदाममा मौजदात रहेको मलको वितरण प्रक्रियालाई सहज बनाउने प्रयास भइरहेको सरकारको दावी।
इन्डोनेसियाको बाली टापुमा साइबर अपराध गरेको आरोपमा 103 जना पक्राउ। पक्राउ पर्नेमा धेरैजसो ताइवानका नागरिक, देश निकाला गर्ने तयारी।
र टी20 विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र दक्षिण अफ्रिका खेल्दै कोपा अमेरिका फुटबलमा कोलम्बियाले कोस्टारिकालाई 3 गोलले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अमिलले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। झमझम पानी परेको बेला सडक पिच गर्ने सरकारी प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ पानी परेर सडक खोला जस्तै भएको छ। कम्मर कम्मर आउने पानीमा एकजना मान्छे छाता ओढेर लुरु लुरु हिँडिरहेका छन् अनि छेउमा पाङ्रा समेत डुबिसकेको गाडीमाथि बसेका अर्का मान्छे हकार्दैछन्, ओ भाइ अलि साइड लाएर हिँड न, यहाँ पिच गरिरहेको देखेनौ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसमको अवस्थाबारे जानकारी लिन नबिर्सौँ। नमस्कार।